लेगुवा झरना महालक्ष्मी नगरपालिका वडा नम्बर 2 र 4 को सिमानामा रहेको यो झरना मध्य पहाडी लोकमार्ग चित्रे बसन्तपुर सडक खण्डको दारे गौडादेखि 18 किलोमिटर पश्चिम र लेगुवाबाट 14 किलोमिटर पूर्वतर्फको यात्रामा पुग्न सकिन्छ। यहाँसम्म पुग्न सामान्य पूर्वाधार निर्माण गरिएको छ। लेगुवा खोलामा करिब 100 मिटर अग्लो सुन्दर झरना रहेको छ। सँगै अन्य कैयौं छहराहरू रहेका छन् जसले पर्यटकलाई मोहित पार्छन्। त्यस्तै लेगुवा झरना नजिकै रहेका अक्करको भिरबाट झरेको अन्य दुई करिब 200 मिटर अग्लो छाँगाले पर्यटकलाई थप रोमाञ्चित बनाउँछ। चोक्ताङबाट यो मनमोहक दृश्यको अवलोकन गर्न सकिन्छ। धर्मदेवी मन्दिर र माझगाउँ। धर्मदेवी मन्दिर यो क्षेत्रको अर्को पर्यटकीय गन्तव्य हो। धर्मदेवी, हुम्मुङ देवी र छिन्ताङ देवीलाई दिदीबहिनी मानिन्छ, जसमध्ये धर्मदेवीलाई जेठी दिदी मानिन्छ र बिहान हुम्मुङ, दिउँसो धर्मदेवी र साँझमा मात्र छिन्ताङ देवीको पूजा गर्ने चलन अहिले पनि छ। मन्दिरसँगै रहेको माझगाउँ अर्को एक गन्तव्य हो। सहरको कुनै एक गल्ली झैँ देखिने सुन्दर सजाइएको यो स्थानमा याक्खा जातिको बाक्लो बसोबास छ। बस्ती नजिकैको डाँडामा रहेको लहरे बर र पुराना चौताराले आकर्षण थपेको छ। घुमाउने डाँडा। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको यो स्थान मध्य पहाडी लोकमार्गको चित्रे बसन्तपुर सडक खण्डसँगै रहेको छ। सडक खण्डबाट करिब 1 किलोमिटर उकालो पश्चिम पैदल हिँड्नुपर्छ। यस स्थानबाट धनकुटासहित तेह्रथुम, भोजपुर र सङ्खुवासभाका विभिन्न स्थान तथा मकालु, कुम्भकर्ण हिमालका दृश्यहरू समेत देख्न सकिन्छ। यहाँ बुढा नीलकण्ठ पार्क निर्माणाधीन अवस्थामा रहेको छ। फाटिला जमिन र कृषि यहाँको अर्को कृषि पर्यटनको सम्भावना रहेको क्षेत्र हो। त्यस्तै पर्यटक आकर्षण गर्न दारे गौडा मारे कटहरे सडकमाथि आकर्षक घुमाउने पोखरी निर्माण समेत गरिएको छ।